संवैधानिक कदम उल्टाइदिएपछि सर्वोच्च अदालतमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको हमला। अदालतबाट प्रधानमन्त्री बन्न खोजेको भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाब। अझै पनि प्रधानमन्त्री ओली विरुद्ध आवाज नउठाउने हो भने देश अल्पकालीन सङ्कटमा जाने अवस्था भयो भीम रावल। ताजा जनादेशको अर्को विकल्प छैन, गृहमन्त्री विष्णु प्रसाद पौडेल। एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरू एकाएक जुटे छलफलमा। छिमेकी भारतसँग चलाखीको काम कुनै पनि हालतमा गर्दैनौ, प्रधानमन्त्री केपी शर्मा ओली। र एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीको साथ पूर्व माओवादीहरूले छोड्ने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएका पूर्व मन्त्रीहरू सातैजनाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ छोड्ने देखिएको छ। यसैबीच नेकपा माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। संविधान र मन्त्री पद दुवै पदबाट मुक्त भएपछि उनी अब कसरी अगाडि बढ्ने बारेमा निष्कर्ष निकाल्नको लागि राजधानीको कुनै एक होटलमा छलफलमा जुटेको स्रोतले जानकारी दिएको छ। छलफलमा पूर्व मन्त्री गृहमन्त्री रामबहादुर थापा बादल सहित पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा लगायत सहभागी रहेका छन्। एमाले भित्रको आन्तरिक समस्याका कारण पूर्व माओवादी केन्द्रबाट एमाले प्रवेश गरेकाहरूलाई नै झनै ठूलो अप्ठ्यारो भइरहेको अवस्था रहेको छ। माओवादीले दल त्यागेको भन्दै यसअघि नै उनीहरूलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिसकेको थियो। दर्शकबिन, यसैबीच यता एमालेमा रहेर पनि एमाले हुन नसकिरहेका प्रभु शाहलाई यति बेला प्रधानमन्त्री केपी शर्मा निकै अप्ठ्यारो रूपमा देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने कदम चालेपछि सोही दिन रातै फेसबुकमा स्ट्याटस लेख्दै प्रभु शाहले त्यसलाई आत्मघाती निर्णय भनेको बताएका थिए। संविधानको मूल मर्म र जनादेश विपरीत दुवै वर्ष कार्यकाल बाँकी रहँदै गर्दा प्रतिनिधि सभा विघटनको निर्णय गर्नु आत्मघाती एवं आपत्तिजनक कार्य भएको शाहको ठहर रहेको थियो। दर्शकबिन, यसैबीच एमालेमा रहेर पनि प्रभु शाह न त एमालेको हुन सकेका छन् न त माओवादी केन्द्रको नै हुन सकेका रहेका छन्। उनी माओवादी केन्द्र फर्किन पनि सकेका छैनन् भने नेकपामा ओलीलाई साथ दिएपछि उनले प्रचण्डको जिल्ला पुगेर आलोचना समेत गरेका थिए। कतिपय ठाउँमा पुगेर शाहले प्रचण्ड मुक्त देश बनाउनु पर्ने भन्दै गम्भीर खालका अभिव्यक्ति समेत दिएका थिए भने त्यसैले उनी प्रचण्डसँग पुनः जोडिन सहज भएन भने त्यसैले उनी एमालेमै बस्नुपर्ने बाध्यता समेत सिर्जना भएको थियो। प्रभु शाहले भने आफू नेकपा पार्टी त्यागे त्यसको विचार र सिद्धान्त मानेर प्रधानमन्त्री ओली पक्षमा लागेको निकटहरूसँग बताउने गरेका छन्। उनीहरूले एमाले हुने थाहा भएको भए आफू ओलीको पक्षमा जाँदैनथे भन्ने निकटका नेताहरूसँग गुनासो समेत गर्ने गरेका छन्। प्रभु शाह एमालेमा चिडिनुका कारण धेरै रहेका छन् भने नेकपा एमाले ओली पक्षमा लाग्नु भएको थियो, तर सर्वोच्चले एमाले बनाइदिएको थियो। एमाले बोक्ने विचार र सिद्धान्त होइन, तत्कालीन नेकपाको विचार र सिद्धान्त हुनुपर्ने भन्ने उनको भनाइरहेको बताइएको छ। शाह निकट एक नेताले भनेका छन्, प्रभु कमरेडले स्थायी कमिटीमा जाने इच्छा देखाउनु भएको थियो, तर ओली कमरेडले वास्ता गर्नु भएन। ज्वाला कुमारी शाहीलाई मन्त्री बनाउँदा पनि ओलीले प्रभु शाह प्रभुसँग सल्लाह गर्नु भएन, उहाँले चिन्ता व्यक्त गर्नु भएको बताइएको छ। दर्शकबिन, यसैबीच केपी कमरेडले प्रभु कमरेडलाई मन्त्री हुँदा दौरा सुरुवाल किन नलगाएको भनेर मुखै फुरेर जवाब दिएको समेत बताइएको छ। आफूले लगाउने पोसाकमा समेत ओलीले डिटेक गरेको उहाँलाई मन नपरेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता एमालेमा रहे तापनि न त एमाले हुन सकिरहेका छन् न त माओवादी केन्द्रमै फर्किन सकेका छन्। दर्शकबिन, यसैबीच पूर्व माओवादी नेताहरू एमाले छाडेर माओवादी केन्द्रमा जाने लगभग निश्चित देखिएको हो। दर्शकबिन, यसैबीच यता गृह तथा अर्थमन्त्री विष्णु पौडेलले ताजा जनादेशको विकल्प नरहेको दावी गरेका छन्। दर्शकबिन, यसैबीच उनले निर्वाचन अगाडि सबै नेपालीलाई खोप उपलब्ध गराउने भन्दै जनता भोट हाल्न जाँदा मास्क खोलेर जान सक्ने वातावरण बनाउने समेत दावी गरेका छन्। गृह जिल्ला रूपन्देहीको बुटवलमा आज कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देशीय आयोजनामा कार्यक्रमको बेला बुटवलमा उद्घाटन गर्दै पौडेलले निर्वाचन नै अबको निकास भएको जिकिर समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विश्वासको मत नपाएपछि अन्य दलले वैकल्पिक सरकार बनाउन नसक्दा प्रतिनिधि सभा विघटन गर्नुपर्ने परेको जिकिर गर्दै मन्त्री पौडेलले लोकतन्त्रको प्रणाली निर्वाचन भएकाले ताजा जनादेशबाटै मुलुकको निकास हुने तर्क गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका नेताहरू आन्तरिक छलफलमा जुटेका हुन्। संसद र मन्त्री दुवै पदबाट मुक्त भएपछि उनीहरू अब कसरी अगाडि बढ्ने भन्ने बारे निष्कर्ष निकाल्नको लागि राजधानीको कुनै एक होटलमा छलफलमा जुटेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली आत्तिएका छन्। छलफलमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल सहित पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा लगायतका नेताहरू रहेका छन्। एमाले भित्रको आन्तरिक समस्याका कारण पूर्व माओवादी केन्द्रबाट एमाले प्रवेश गरेकाहरूलाई झनै अप्ठ्यारो स्थिति सिर्जना भएको छ। माओवादीले दल त्यागेको भन्दै यसअघि नै उनीहरूलाई साधारण सदस्य समेत नरहने कारबाही गरेको छ भने एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरू यति बेला छलफलमा जुटिरहेका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकीसँग चलाखीले काम नलिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष नेपालले कालापानी, लिपुवालेक, लिम्पुवाधुरा समेटेर जारी गरेको चुच्चे नक्सालाई कसैले पनि मेटाउन नसक्ने दावी गरेका छन्। निवर्तमान परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले आफ्नो 3 वर्ष कार्यकालमा गरेका भाषणहरू संकलन गरेर प्रकाशन गरेको पुस्तकको बालुवाटारमा विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपालको भूभाग समेटेर छापिएको नक्सा, जसलाई हामी प्रचलित भाषामा चुच्चे नक्सा भन्छौँ, अब त्यो चुच्चे नक्सालाई कसैले मेटाउन पनि नसक्ने भन्दै भारतलाई चुनौती दिएका छन्। दर्शक पनि यसैबीच यता अदालतबाट प्रधानमन्त्री बन्न खोजेको भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला कडा जवाफको लर्को लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई संसद छलेर अदालतबाट प्रधानमन्त्री बन्न खोजेको आरोप लगाएपछि कांग्रेसका सह महामन्त्री डाक्टर प्रकाश शरण महतले कडा जवाब दिएका छन्। पूर्व परराष्ट्र मन्त्री डाक्टर महतले प्रधानमन्त्री ओलीले आफूले चाहिँ संसदको सामना गर्न नसकेर भङ्ग गरेको बिर्सिएको कटाक्ष गर्दै आफूहरूको माग संसदको बहुमतबाट सरकार बन्नुपर्छ भन्ने रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले संसद छलेर अदालतबाट प्रधानमन्त्री बन्न खोजेको आरोप उनले लगाएका छन् भने तर संसदमा मेरो संख्या छैन भन्दै राष्ट्रपतिको सहयोगले प्रधानमन्त्रीमा निरन्तरता पाएको र संसदको सामना गर्न नसकेर सांसद भङ्ग गरेको बिर्सनु भएछ। डाक्टर महतोले सामाजिक सञ्जाल मार्फत जवाब दिएका छन्। प्रतिपक्षको माग संसदको बहुमतले सरकार बन्नुपर्छ भन्ने हो। संसदमा सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतले राष्ट्रपतिबाट दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भए पाएपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो, तर उनले यसअघि नै आफू प्रतिनिधि सभा विश्वासको मत लिन नसकेर पराजित भएकाले फेरि त्यही प्रक्रिया नदोहोर्याउने भन्दै संविधानको धारा 76 उपधारा 5 अनुसार वैकल्पिक सरकार गठनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेका थिए भन्दै उनले आलोचना गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री नियुक्ति सम्बन्धी सर्वोच्च अदालतको फैसलामा प्रश्न उठाएका छन्। एक कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी र सर्वोच्च अदालतको फैसला मिलेको समेत आरोप लगाएका छन्। सर्वोच्चको फैसला हुनु एक दिन अघि धादिङमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार अदालतले बदर गर्ने भनी दिएको भनाइतर्फ संकेत गर्दै ओलीले कुखुरा हराएको अघिल्लो दिन त्यो धादिङमा कसरी स्याल करायो भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता बचाउनको लागि र सरकारमा रहिरहनको लागि कसैसँग अनुचित सम्झौता नगरेको बताएका छन्। परराष्ट्र मन्त्री मामिला अध्ययन प्रतिष्ठानले शुक्रबार बालुवाटारमा आयोजना गरेको पुस्तक लोकार्पण प्रधानमन्त्री ओलीले लोकतन्त्र र संविधानका विरुद्धको कदमको मात्र विरोध गरेको भन्दै सरकार बचाउनको लागि आफूले कसैसँग अनुचित सम्झौता नगरेको स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालले महन्त ठाकुर पक्षमा असन्तुष्टि सुरु भएको छ। अध्यक्ष महन्त ठाकुरले पार्टीका इमान्दार नेता कार्यकर्तालाई पाखा लगाएर नेताहरूको आसपासमा रहनेलाई मात्रै मौका दिएको भन्दै असन्तुष्टि जनाएको छ। अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद विघटनमा सघाएकोमा सरकारमा सामेल भएको कार्यकारिणी समिति हेरफेर गरेको लगायतका विषयमा सो पक्षकै कैयौं नेताहरूले असन्तुष्टि समेत देखाएका छन्। पछिल्लो समय अध्यक्ष ठाकुरप्रति कार्यकारिणी समितिका सदस्यहरू शरद सिंह भण्डारी, राजकिशोर यादव, राष्ट्रिय सभाका सदस्य शेखर सिंह, विघटित प्रतिनिधि सभाका सदस्यहरू रहेका छन् भने यो सँगै सरकारबाट बाहिरिएसँगै महन्त ठाकुर समूहमा तीव्र असन्तुष्टि भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक निकै नै खतरनाक मोडमा स्थितिमा पुगिरहेको छ भने यसको श्रेय कसलाई जान्छ अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।